हाम्रो समाजमा बुढाबुढीलाई आशीर्वादको रूपमा हेर्ने परम्परा छ। उनीहरू घरका आशीर्वाद हुन्, अनुभवका गाथा हुन् र हामी सबैका अभिभावक पनि हुन्। तर यो सत्य पनि हो, उमेरको चापसँगै उनीहरूको शरीर विशेष गरेर हड्डीहरू बिस्तारै कमजोर हुँदै जान्छ। बिहान उठ्न साथ गोडा दुख्ने, भरपर्दो घुँडाले साथ छाड्ने, सानो काम गर्दा पनि ढाड समात्नुपर्ने अवस्था यी सामान्य कुराहरू होइनन्। यी हुन सक्छन् अस्थिसन्धि शोथका सङ्केतहरू। यो रोग विशेष गरी बुढेसकालमा देखिने जोर्नी खिइने अवस्था हो, जसमा घुँडा, कम्मर, ढाड, घाँटी र हिप जस्ता जोर्नीहरूमा कार्टिलेज बिस्तारै क्षतिग्रस्त हुँदै जान्छ। कार्टिलेज त्यो गद्दा जस्तो भाग हो जसले दुई हड्डीबीच घर्षण हुन नदिई सहज गतिशीलता दिन्छ। जब त्यो गद्दा खिइन्छ, हड्डीले हड्डीमा घर्षण गर्न थाल्छ, जसले दुखाइ, सुजन र कठोरता ल्याउँछ। तर के यो उमेरको मात्र समस्या हो त? होइन। उमेर त एउटा कारण हो, तर सँगसँगै अत्याधिक तौल, अघिल्लो चोटपटक, शारीरिक श्रम, वंशाणुगत प्रविधि र गलत चालचलनका वा जीवनशैलीले पनि प्रमुख कारण हुन सक्छ। धेरैजसो अवस्थामा महिलाहरूमा विशेषतः मेनोपजनपछि हड्डी सम्बन्धी समस्या बढी देखिन्छ। साथै हाम्रो ग्रामीण समाजमा खेतीपाती, भारी बोकेको बानी र जीवनभरको मेहनतले जोर्नीलाई थकित बनाउँछ। अस्थिसन्धिको लक्षणहरू अलिअलि गर्दै देखिँदै जान्छन्। बिहान उठ्दा गोडा वा घुँडा कडक तरिकाले दुख्ने, धेरै हिँड्दा हिँड्दै दुखाइ सुरु हुने, उकाली चढ्न कठिन हुने, जोर्नीमा चटका आवाज आउनु, कहिलेकाहीँ राति सुत्नै नसक्ने गरी जोर्नीहरू, हातखुट्टाहरू दुख्ने। हाम्रो आमा बुवा यी सबै अनुभव गरिरहेका हुन्छन्, तर प्रश्न उठ्छ कसरी थाहा पाउने कि यो सामान्य दुखाइ हो वा गम्भीर समस्या हो। प्रारम्भिक रूपमा घरमै केही सङ्केतहरूबाट पनि सन्देह गर्न सकिन्छ। नियमित दुखाइ, जोर्नी सुनिनु, हिँडडुल गर्न गाह्रो हुनु, तर यसलाई पुष्टि गर्न एक्सरे र आवश्यक परेमा एमआरआई जाँच गरिनुपर्छ। एमआरआईले जोर्नीभित्रको गहिरो अवस्था, कार्टिलेजको अवस्था, सुजनको प्रकृति आदिसम्मको देखाउँछ, जुन एक्सरेमा देखिँदैन। अब कुरा गरौँ उपचारको। यो रोगको उपचार चरण अनुसार फरक फरक हुन्छ। प्रारम्भिक अवस्थामा औषधि थेरापी, नरम व्यायाम र खानपानको सन्तुलन नै पर्याप्त हुन्छ। तर यदि समस्या गम्भीर छ भने इन्जेक्सन, जोइन्ट रिप्लेसमेन्ट सर्जरी वा फिजियोथेरापी जस्ता विकल्पहरू अपनाइन्छ। विशेष गरी गोडा, घुँडा रिप्लेसमेन्ट सर्जरी अहिले नेपालमै सम्भव भइसकेको छ, जसले धेरै बुढाबुढीको जीवन फेरिएको छ। अहिलेको हाम्रो समाजमा सबैभन्दा गम्भीर समस्या भनेको बेवास्ता हो। गाउँमा यस्तो समस्यालाई बुढेसकालको लक्षण भन्दै लट्याइन्छ, झारफुकको तेल मालिसमा सीमित रहन्छ। तर यो रोग समयमै पहिचान नगरी समुचित उपचार नगरेमा स्थायी अपाङ्गता, हिँडडुलमा असहजता, मानसिक तनाव र सामाजिक अलगाव पनि हुन सक्छ। अनि कुरा आउँछ खानपानको। हाम्रो वृद्ध पुस्ताले सधैँ शुद्ध खायो, मेहनत गर्यो, तर क्याल्सियम, भिटामिन डी, प्रोटिन जस्ता कुराहरूमा ध्यान दिएन। अहिले चाहिँ तिनीहरूको आहारमा दुध, अन्डा, सागसब्जी, मासु, सूर्यमुखीको तेल, बदाम, माछा आदि राख्नु जरुरी छ। एकसरो सूर्यको घाममा बस्नु, नियमित हल्का व्यायाम, योग र मिलेर बोल्ने वातावरणले पनि ठुलो योगदान दिन्छ। अब तपाईहरू सोच्न सक्नुहुन्छ यो समस्या त हाम्रो बाआमा वा हजुरबुवा हजुरआमालाई मात्र हो, तर यो होइन। हाम्रो पुस्ता पनि दिनभर कम्प्युटर, मोबाइल, गलत आसन, जङ्क फुड, तनाव, शारीरिक श्रमको अभावमा बाँचिरहेका छौँ। यदि हामीले आजै ध्यान दिएनौँ भने हाम्रो बुढेसकाल उनीहरूभन्दा झन पीडादायी हुन सक्छ। अन्त्यमा हामीले हाम्रो आमा बुवाहरूलाई पाइला पाइलामा हेर्नुपर्छ, उनीहरूको पीडा बुझ्नुपर्छ, नियमित स्वास्थ्य परीक्षण गराउनुपर्छ। दुखाइ लुकाएर बसिरहनु सच्चा सहनशीलता होइन, त्यो त ज्यानमारा मौनता हो। हामी सबै सन्तान, समाज र सञ्चार माध्यमको जिम्मेवारी हो कि यी विषयमा सचेतना फैलाउनु। अस्थिसन्धि शोथ जुन सानो दुखाइ जस्तो लाग्ने रोगले जीवनभरको गतिशीलता लुट्न सक्छ, तर समयमै ध्यान दियो भने यही जीवन दोहोरी भएर पुनः हाँस्न सक्छ।